ल स्टार्ट गरौँ ल। आज हामी भेक्टर टुल्सहरू हेर्छौँ ल, स्पेसली पेन टुल अनि त्यसपछि सेपहरू हैन, डाइरेक्ट सेलेक्सन टुलहरू को बारेमा हेर्छौँ है। सो भेक्टर मा हाम्रो के हुन्छ भन्दाखेरि एक दुईवटा किवर्ड्सहरू, जस्तै हामीले पाथ भन्ने चिज हुन्छ है, यसमा पाथ भन्ने चिज हुन्छ, त्यसपछि एङ्कर पोइन्ट भन्ने चिज हुन्छ है, एङ्कर पोइन्ट, अनि त्यसपछिबाट ह्यान्डल हुन्छ है, अनि फिल एन्ड स्ट्रोक भन्ने हुन्छ है। सो यति कुराहरू हुन्छ, एङ्कर पोइन्ट, ह्यान्डल, पाथ अनि fill and stroke. So vector इमेजमा चाहिँ, ग्राफिकमा चाहिँ यो कुराहरू हुन्छ। ओके, सो हामी पेन टुलबाट स्टार्ट गर्छौँ है। केही छ अनुपजी?
ए सरी मिस्टेकले भयो।
ओके, सो एउटा नयाँ फाइल लिन्छु, A4 साइजको लिन्छु है, अनि यसलाई ल्यान्डस्केपमा राखिदिन्छु। अनि यहाँ गएर हामी डाइरेक्टली पेन टुलमा जाउँ। अब हामीले भेक्टर टुल्समा के के छ भनेको थियौँ, एउटा पेन टुल भयो। ओके, सो पेन टुलभित्र हामी अरू यो पेनकै भ्यारिएन्टहरू छ होइन, जस्तै कर्वेचर छ यहाँनिर, कन्भर्ट पोइन्ट टुलहरू छ होइन। त्यसै गरी हाम्रो टाइप टुलमा अब टाइपको भ्यारिएन्टहरू छ होइन, भर्टिकल, होरिजोन्टल। त्यसपछि direct selection tool, path selection tool, यो दुईवटा कुराहरू भयो। अनि सेप्सहरू छ। ओके, सो सबभन्दा सुरुमा पेन टुलमा जाउँ हामी। जस्तै क्लिक गर्छु, यो जुन हाम्रो पोइन्ट क्लिक गर्दाखेरि पोइन्ट आएको छ, यसलाई चाहिँ एङ्कर पोइन्ट भन्छ। ओके, यो हाम्रो स्क्वायर बक्समा, स्क्वायरमा, सानो स्क्वायरमा छ होइन। सो यो जुन लाइन देखिरहेछ, लाइन भनेको चाहिँ पाथ हो। अनि अर्को मैले क्लिक गर्दाखेरि एङ्कर आइरहेछ। सो यसरी हामीले चाहिँ एकैछिन सो यो भनेको चाहिँ हाम्रो एउटा पाथ हो। ओके, सो हाम्रो यो लेयर्समा केही देखेको छैन, तर यहाँनिर स्क्रिनमा देखिरहेछ। अनि हामी पाथ भन्ने प्यानलमा गयौँ भने यहाँनिर वर्क पाथ भनेर आइरहेछ। ओके, सो पाथ आफैमा केही होइन होइन, जस्ट the path हो, केही होइन, हाम्रो यसको फिजिकल क्वान्टिटी केही छैन। तर यसको चाहिँ हामीले के के बनाउन सकिन्छ भन्दाखेरि एउटा सेलेक्सन बनाउन सकिन्छ, मास्क बनाउन सकिन्छ र सेपमा कन्भर्ट गर्न सकिन्छ। ओके, भनेको मतलब मैले यसलाई एउटा सेपमा कन्भर्ट गर्नु पऱ्यो भने यहाँनिर पेन टुलको अप्सन बारमा मेक के गर्ने त सेप। सो सेपमा क्लिक गरिदियो भने हाम्रो यो कलरको फिल अनुसार चाहिँ यहाँनिर आउँछ, सेप 1 भनेर आइरहेछ। सो अब जस्तै पाथ भनेको चाहिँ हाम्रो एडिटेबल हुन्छ, ठिक छ। एङ्कर पोइन्टदेखि लिएर यो ह्यान्डलहरू, पाथ इटसेल्फ होइन, त्यसपछि एङ्कर पोइन्ट भन्ने चिजहरू हुन्छ, त्यो सबैलाई हामीले एडिट गर्न सकिन्छ। अब यसमा एङ्कर पोइन्ट छैन, जस्तै मैले क्लिक गरेँ, नर्मली स्ट्रेट बनाउन सक्यो होइन, एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म भने क्लिक गरेर मैले ड्र्याग गरेँ भने चाहिँ के भयो, नयाँ कुरा आयो, ह्यान्डल आयो। ओके, सो यो ह्यान्डलले के गर्छ, पाथलाई बेन्ड गर्छ।
पाथको डाइरेक्सन चेन्ज गरिदिन्छ। सो क्लिक मात्र गऱ्यो भने ह्यान्डल आएन। यहाँनिर गएर मैले यहाँ क्लिक गर्छु अनि यहाँनिर क्लिक गरेर ड्र्याग गऱ्यो भने यहाँनिर बेन्ट आयो होइन। सो यसरी चाहिँ हामीले सेप्सहरू क्रिएट गर्न सक्छौँ। अब यहाँनिर हाम्रो सेप वानमै यो क्रिएट भयो। किन त्यो भयो भन्दाखेरि हाम्रो सेलेक्सन टुलमा जस्तै यहाँनिर पनि हाम्रो के हुन्छ, कम्बाइन हुन्छ, न्यू लेयर हुन्छ, सबट्र्याक्ट हुन्छ है, इन्टरसेक्ट भन्ने चिजहरू हुन्छ यहाँनिर। सो हाम्रो कम्बाइनमा छ, त्यही भएर यो सेपमा चाहिँ एउटै लेयरमा चाहिँ आइरहेछ। ओके, सो यो सेप हुँदाखेरि यस्तो भयो, जस्तै मैले पाथ मात्र ड्र गर्दाखेरि, ओके, अब यो पाथलाई मैले मुभ अराउन्ड गर्नु पऱ्यो भने हामी मुभ टुलले हामीले डाइरेक्टली मुभ गर्न सक्दैनौँ। ओके, मुभ टुलले भनेको हाम्रो ब्याकग्राउन्ड या यी लेयर्सहरूलाई मात्रै मुभ गर्छ भने हाम्रो पाथलाई एडजस्ट गर्नु पऱ्यो, मुभ गर्नु पऱ्यो भने चाहिँ हाम्रो पाथ सेलेक्सन टुलमै जानु पऱ्यो। यहाँ क्लिक गर्छु, पाथ सेलेक्ट भयो, मैले मुभ अराउन्ड गर्न सकेँ। ठिक छ। अर्को हामीसँग पाथ सेलेक्सन टुलसँगै डाइरेक्ट सेलेक्सन टुल भन्ने छ। डाइरेक्ट सेलेक्सन टुलले चाहिँ के गर्छ, पोइन्ट्स र सेगमेन्ट्स इन अ पाथ, पाथको जुनसुकै पार्टलाई, जस्तै यो एङ्कर पोइन्टलाई मात्र सेलेक्ट गर्न सक्छु। यो ब्लूको मतलब चाहिँ सेलेक्टेड छ। ओके, सो यो व्हाइट जति पनि छ यिनीहरू सेलेक्टेड छैन, यो एङ्कर पोइन्ट मात्र सेलेक्टेड छ। यानि कि जुन चाहिँ एङ्कर सेलेक्टेड छ त्यसलाई मैले एडजस्ट गर्न सक्छु, यताउति मुभ गर्न सक्छु। जस्तै यहाँ गएर यसको ह्यान्डलहरूलाई एडजस्ट गर्न सक्छु यसरी। ओके, या इभन हाम्रो यो पाथलाई नै पनि तलमाथि यसरी एडजस्ट गर्न सक्यौँ। सो यो हो कन्सेप्ट। अनि हामीले होल पाथलाई सेलेक्ट गरेर डिलिट पनि गर्न सक्यौँ। सो पेन टुल हामी किन युज गर्छौँ भन्दाखेरि एकदमै प्रिसियस सेलेक्सन होइन, जियोमेट्रिक सेलेक्सन, अनि हामीले जस्तै क्यारेक्टरहरू बनाउनु पऱ्यो होइन, जस्तै क्यारेक्टर भनेको मतलब अब जस्तै कार्टुनहरू बनाउनु पऱ्यो भने तब हाम्रो काम लाग्छ। अनि त्यसै गरी लोगोहरू बनाउनु पऱ्यो भने तब काम लाग्छ होइन। जति पनि भेक्टर रिलेटेड कुराहरू गर्छौँ त्यसको लागि चाहिँ हाम्रो पेन टुल एकदमै युजफुल हुन्छ। सो एउटा पाथमा यो भनेको एङ्कर भयो, यो स्ट्रेट भनेको पाथ भयो होइन। पाथ अब बेन्ड पनि हुनसक्छ, बाङ्गो पनि, यो सबै पाथ हो। अनि यो पाथभित्रको पार्टहरू एङ्कर पोइन्ट, एङ्कर पोइन्ट, अनि यो भनेको त पाथ भइहाल्यो, यो पनि एङ्कर पोइन्ट, अनि यो जुन देखिरहेछ यो भनेको ह्यान्डल हो। ओके, अब फिल र स्ट्रोक भन्ने कुरा चाहिँ कहाँबाट आउँछ भन्दाखेरि हामीले जब सेपमा कन्भर्ट गर्छौँ, सेपमा हुन्छ त्यो कुरा चाहिँ। अब सेप टुलमा गयो भने यसमा फिल भन्ने चिज छ, स्ट्रोक भन्ने चिज छ होइन। सो मैले एउटा स्ट्रोक एड गर्न सक्छु, जस्तै स्ट्रोकको साइज मैले बढाइदिएँ भने ए 100 पिक्सल्सको स्ट्रोक आयो होइन। अनि त्यसै गरी फिल भनेको यो भित्रको कलर, स्ट्रोक भनेको चाहिँ आउटसाइडको आउटलाइन। ल, अनि स्ट्रोकको स्टाइलहरू पनि छ, अब यो टाइपकोहरू दिन सकिन्छ होइन। र सबभन्दा सुरुमा त हामीले पेन टुल मास्टरी गर्ने। अब पेन टुलबाट हामीले के के बनाउन सकिन्छ भन्ने कुरा, खासमा जे पनि बनाउन सकिन्छ। जस्तै एक दुईवटा इक्जाम्पल दिन्छु। जस्तै मलाई एउटा स्क्वायर बनाउन सक्छु, ओके, सेप बनाउनु पर्यो मलाई, जस्तै स्क्वायर बनाउनु पर्यो या रेक्टेङ्गल बनाउँछु। अब स्क्वायर, जस्तै मैले एउटा रेक्टेङ्गल बनाउन सकेँ सेपसँग, ओके, एउटा रेक्टेङ्गल भयो होइन। अनि यसलाई मैले सेपमा कन्भर्ट गरिदिएँ। ओके, सेप 1 भनेर आयो, बाहिर क्लिक गर्छु। त्यसपछि अर्को म ट्रायङ्गल बनाउन सक्छु होइन, ट्रायङ्गल अनि सेपमा कन्भर्ट गरिदिएँ, ट्रायङ्गल बनाउन सकेँ। र त्यसै गरी यो त बेसिक कुराहरू भयो होइन, जस्ट हाम्रो पोलिगोनल एउटा स्ट्रेट लाइनमा भयो भने म इलिप्स पनि बनाउन सक्छु। जस्तै यो मिस्टेक भयो भने मैले ब्याक स्पेस प्रेस गर्छु नयाँ लेयरमा हैन। लेयर यहाँ सेलेक्ट गरिराख्यो भने यसमा कम्बाइन हुन्छ। सो हामी जस्ट बाहिर क्लिक गर्छु, कुनै लेयर सेलेक्ट नगर्ने, अनि एउटा इलिप्स बनाउँछु स्ट्रेट, एउटा पोइन्ट, यो अर्को पोइन्ट, यो अर्को पोइन्ट, अनि यो अर्को पोइन्ट र यो अर्को पोइन्ट। अब यहाँनिर थोरै बिग्रियो, ठिकै छ, अहिले मलाई पर्फेक्ट इलिप्स चाहिएन, यो एउटा इलिप्स भयो हैन। त्यसै गरी हामीले जस्तोसुकै सेप बनाउन सक्छौँ। जस्तै म एउटा हार्ट सेप क्रिएट गर्न सक्छु यहाँदेखि यसरी, ओके हैन। इभन हामी के गर्न सक्छौँ भन्दाखेरि जस्तै एउटा पुरै ड्रइङ नै बनाउन सक्छौँ। जस्तै मैले एउटा फेस बनाउन सक्छु, ठिक छ, ओके। जे होस् जस्तो सुकै सेप बनाउन सक्यो भन्ने कुरा यहाँबाट बुझौँ है। जस्तै अनि वेबहरू बनाउन सके हैन, यहाँ हामीले यस्तो गर्न सक्छौँ। जस्तै यहाँबाट स्टार्ट गर्छु यसरी यहाँ, अनि यसलाई कम्प्लिट गरेर म एउटा वेब बनाउँछु, सेपमा कन्भर्ट गरिदिन्छु, अनि यसको सेप टुलमा गएर स्ट्रोकलाई अफ गरिदिन्छु, ठिक छ। सो यो हाम्रो एउटा वेब भयो हैन, वेभी सेप भयो हैन। जस्तै अब अरू जस्तै यहाँ कर्नरहरू बनाउनु पर्यो, वेभी कर्नरहरू यस्तो। सेपमा कन्भर्ट गरिदिउँ हैन, अनि यसको पनि स्ट्रोकलाई हटाइदिउँ, कलरलाई चेन्ज गरिदिउँ जस्तै ब्लू। सो यो सबै कुराहरू हामी पेन टुलबाट बनाउन सक्छौँ, जस्तोसुकै कम्प्लेक्स सेलेक्सनहरू पनि बनाउन सक्छौँ। अनि मैले पेन टुलको लागि भनेर यहाँनिर हाम्रो स्टुडेन्ट पोर्टलमा राखिदिएको छु है त, लिङ्क राखिदिएको छु। अब यो जस्तै यो सेपहरू ट्राई गर्ने, यो लोगोहरू बनाउनु ट्राई गर्दा हुन्छ। जस्तै हामी सबैभन्दा सुरुमा बेसिक लोगोबाट ट्राई गरौँ, यसलाई डाउनलोड गर्छु म। अनि अर्को भनेको यसमा पनि यो ट्राई गरौँ हैन, र अर्को यो ट्राई गरौँ। जस्तै यो एडिडासको एकदमै बेसिक लोगो छ हैन। यसमा सिम्पल हामी के गर्न सक्छौँ, ओपासिटीलाई डाउन गरिदिउँ अनि त्यसपछि लक गरिदिउँ हैन। पेन टुल लिने, पी प्रेस गर्ने, जस्ट सिम्पली यो हैन, जस्ट पोइन्ट मात्र हामीलाई चाहियो, स्ट्रेट लाइन आफै बनिहाल्छ, हामीलाई पोइन्ट मात्र चाहियो। अब ल यसमा पर्फेक्ट हुन परेन, पर्फेक्ट बनाउने तरिका यो होइन, जस्ट हामी पेन टुल प्र्याक्टिसको लागि गर्दैछौँ, जस्ट यसरी बनाउन सकिन्छ है भन्ने खालको हैन। अब यसमा केही कर्वेचरहरू छैन, स्ट्रेट छ, सबैलाई हामीले सेपमा कन्भर्ट गर्न सक्यो, एउटा आफ्नै एउटा लोगो बनिहाल्यो हैन। यसमा हामीले डबल क्लिक गरेर कुनै पनि कलर चेन्ज गर्न सक्यो, ठिक छ। अनि यो भनेको चाहिँ हाम्रो भेक्टरमा हुन्छ र यसलाई हामीले जस्तै यत्तिकै हामीले सेभ गर्न सक्यो। जस्तै यसलाई हामी फाइल यस्तो गरौँ, राइट क्लिक गरौँ, यहीँनिर यो लेयरमा राइट क्लिक गरौँ अनि त्यसपछि export as PNG, export as गरौँ। अनि केमा एक्सपोर्ट गर्ने, पिएनजीमा कि जेपिजीमा, पिएनजीमा गर्छु। अनि ट्रान्सपेरेन्ट गरौँ हैन, त्यसपछि म एक्सपोर्ट गर्छु डेस्कटपमा सेप 1 भनेर सेभ गरिदिएँ। अब यहाँ हेऱ्यौँ भने हाम्रो ट्रान्सप्यारेन्ट एउटा PNG save भइसकेको छ। यसलाई हामीले एज अ लोगो युज गर्न सक्छौँ होइन। It's simple is that. ठिक छ। अनि यसलाई एडिट गर्नु पर्यो भने नि हामी डाइरेक्ट सेलेक्सन युज गरेर यहाँ अलिकति मिस्टेक भएको छ, हामीले जस्ट एडजस्ट गरिदिन सक्यो यसरी। अब जस्तै हामीसँग वेभी सेपहरू पनि छ यहाँनिर। वेभी कुराहरू चाहिँ कसरी गर्ने त? जब यहाँनिर वेबको कुरा आउँछ तब चाहिँ हाम्रो पेन टुल युज गर्दाखेरि जस्ट नर्मली क्लिक मात्र गर्दाखेरि स्ट्रेट लाइन आउँछ भने हामीले क्लिक गरेर ड्र्याग गऱ्यो भने चाहिँ वेभी आउँछ है त। सो ब्याकग्राउन्डलाई हामीले अनलक गरौँ, यसको ओपासिटीलाई डाउन गरौँ, लक गरौँ है। अनि यसमा जस्तै यो ब्लूमा ब्लू देखिएन भने यसको कलर चेन्ज गर्न सक्यो, रेड बनाइदिएँ मैले। अनि क्लिक एन्ड ड्र्याग गर्छु अनि यहाँनिर क्लिक गरौँ, यहाँ गरौँ, फेरि click and drag, click and drag, अनि क्लिक एन्ड ड्र्याग गरिदिउँ यहाँ पनि। सो यो कम्प्लिट भयो। अब यहाँनिर अलिअलि मिस्टेक भएको छ, त्यसलाई हामी एडजस्ट गर्नु पर्यो। डाइरेक्ट सेलेक्सनमा जाउँ, क्लिक गर्छु, डाइरेक्ट सेलेक्सन है त। हामी पाथ सेलेक्सन खासै युज गर्दैनौँ, डाइरेक्ट सेलेक्सन युज गर्छौँ। अनि यसलाई टक्क एडजस्ट गरिदिने यता, अनि यो ह्यान्डललाई एडजस्ट गरिदिउँ यसरी, यो ह्यान्डललाई यसरी। यसरी। ओके, सो यति भयो। त्यसपछि हामी सेपमा कन्भर्ट गर्न सक्यौँ। अब सेपमा कन्भर्ट गर्नुको लागि हामी फेरि ब्याक टु पेन टुलमा जानु पर्यो, सेपमा क्लिक गरिदिने होइन। अब यो सेप जस्तो सुकै कलरमा भयो भने केही फरक परेन, हामी किन भन्दा चेन्ज गर्न सक्छौँ। फेरि पेन टुलमा जाउँ, क्लिक गर्छु यहाँनिर। अब यहाँदेखि मलाई यहाँसम्म पुऱ्याउनु छ, सबभन्दा लोएस्ट पोइन्ट हेर्ने या त हाइएस्ट पोइन्ट हेर्ने, यहाँ पुऱ्याउनु छ भने यो भयो हाम्रो लोएस्ट पोइन्ट। अनि त्यसपछि यहाँदेखि यहाँ पुऱ्याउनु छ होइन, यो हाइएस्ट पोइन्ट यहाँ पुऱ्याउनु छ मलाई, यो हाइएस्ट पोइन्ट क्लिक गरेर यस्तो गरौँ, अनि क्लिक क्लिक गरौँ, क्लिक क्लिक गरौँ, क्लिक, अनि यो पनि हाम्रो एउटा सेपमा कन्भर्ट गर्नु पर्यो। यो पनि अफ गरौँ। फेरि तलको सिमिलर स्टार्ट यहाँबाट यहाँ पुऱ्याउनु छ, लोएस्ट पोइन्ट यो भयो, ड्र्याग गरौँ, अनि यहाँदेखि यहाँ पुऱ्याउनु छ, यहाँ माथि क्लिक एन्ड ड्र्याग। अनि कताको हेर्ने भन्दाखेरि अपोजिट साइडकै माउसको पोइन्टर जुन छ यो ब्ल्याक एरो छ त्यसको अपोजिटको 5 र 5 चाहिँ ठ्याक्कै बसेको छ कि छैन त्यो हेर्ने। क्लिक गरौँ, क्लिक क्लिक क्लिक, यो पनि एउटा सेपमा, एन्ड that's it, हाम्रो यो भइसक्यो होइन। अब यसलाई हामीले ओपासिटी ब्याक टु नर्मल, अनि यसलाई अलिकति माथि लगौँ होइन। अनि त्यसपछि यो जुन छ यसमा डबल क्लिक गरेर यो कलर लिऊँ, अनि यो जुन छ यसमा डबल क्लिक गरेर यो कलर लिऊँ, अनि यो यसमा डबल क्लिक गरेर यो कलर लिऊँ, एन्ड that's it. अब यसलाई हामीले हाइड गर्दा भयो, अनि हाम्रो एउटा छुट्टै वेब क्रिएट भइसक्यो होइन। अब यसमा हामीले डाइरेक्ट सेलेक्सन ए प्रेस गरेर यसलाई अलिकति एडजस्ट गर्न सक्यो, मिस्टेक भएको छ भने चेन्जहरू गर्न सक्यो यसरी। ओके, सो यो यसमा पनि क्लिक गरौँ यसरी।
अनि हाम्रो यो आफ्नै हाई क्वालिटीको एउटा वेब भइहाल्यो। यसमा ब्याकग्राउन्ड हामी चेन्ज गरौँ एन्ड that's it, होइन। सो यसरी प्र्याक्टिस गर्न सक्यो। नेक्स्ट, ओपन विथ फोटोसप। अब यसमा हामीले प्रिसाइज सेलेक्सन गर्ने हो भने चाहिँ जस्तै यो खालको उयोहरूमा लोगोहरूमा चाहिँ अर्कै तरिका युज हुन्छ, सेपहरू युज हुन्छ, तर हामी पेन टुल प्र्याक्टिस गर्दैछौँ। मैले जस्ट प्र्याक्टिसको लागि होइन, हामीले इलिप्सहरू पनि पेनबाटै बनाउनु खोज्ने। ओके, सो हामी पेन टुलमा जाउँ, कलरलाई हामीले येल्लो बनाइदिउँ। यो चाहिँ पाथको कलर मात्रै है फेरि यहाँको चाहिँ। सो हो लाइन गयो, त्यही त लाइन के भएर अहिले धेरै बेर पो जान्छ, कहिलेकाहीँ रातभरि गइरहेको हुन्छ, झन् गर्मी छ यता, लाइन गइदिन्छ, तनाव। सो ब्याक टु है, यहाँनिर जस्तै हाम्रो स्टार्टिङ पोइन्ट मैले यहाँ लिएँ भने पेन टुल युज गर्दाखेरि स्टार्टिङ गरिसकेपछि नेक्स्ट स्टेप हामी कहाँ जाने हो त्यो हेर्ने। जस्तै म यहाँ यता यो नहेर्ने, डाइरेक्ट यहाँ हेर्ने है, किन भन्दाखेरि यो कर्वेचरमा छ होइन, यहाँ पुग्नु छ मलाई भने के गर्ने, यहाँ र यहाँदेखिको बिचमा चाहिँ हाइएस्ट अथवा लोवेस्ट पोइन्ट भनेको कुन छ, कर्भ पार्ट कुन छ भन्दाखेरि यहाँ छ हो, मेबी सेन्टर यो छ, प्रिसाइज हुनु परेन तर अन्दाजमा यो हो यहाँदेखि यहाँसम्मको बिचको पार्ट होइन। सो यहाँ क्लिक गर्ने, ड्र्याग गर्ने, ड्र्याग गर्दाखेरि के गर्ने, अपोजिटतिरको पाथ भनेको अपोजिटमा छ नि त, मेरो माउसको पोइन्टर माथि छ, अपोजिटमा छ, सो त्यसलाई ठ्याक्क मिल्यो होइन, तब छोडिदिने। यो कलर देखिएन त। अनि त्यसपछि चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसनमा यहाँ जाने। अब यहाँदेखि डाइरेक्ट यहाँ आउनु छ भने हाइएस्ट अथवा लोवेस्ट पोइन्ट भनेको मिड पोइन्ट भनेको यो छ होइन। क्लिक एन्ड ड्र्याग गर्ने अनि अपोजिट साइडको मिलाउने, अपोजिटको पाथ मिलाउने। अब ठिक छ, अब डाइरेक्ट यहाँनिर क्लिक गरिदिने। अनि यहाँ मिस्टेक भयो, हामी के गर्ने, डाइरेक्ट सेलेक्सनमा गएर के भयो यो त हाम्रो देखिएन त, ग्रिन पनि देखिएन। यहाँनिर डाइरेक्ट सेलेक्सनमा जाने, क्लिक गर्ने अनि यसरी एडजस्ट गर्ने, ह्यान्डलहरूलाई अलिकति डाउन गरिदिने, ह्यान्डलहरूलाई अलिकति डाउन गरिदिने एन्ड that's it. यो हाम्रो केमा जानुपर्छ, सेपमा जानुपर्छ। अनि अहिले यसलाई अफ गरिराखौँ, नयाँ सेप यहाँ तलको लिनु पर्यो। फेरि स्टार्ट। अब यो यहाँ जस्तो पर्फेक्टली छैन होइन, यहाँनिर मेबी मल्टिपल पोइन्ट्स हामीले एड गर्नुपर्छ। जस्तै सुरुमा हामी यता कतै यसरी गरौँ होइन, यो पनि भएन यहाँनिर, ठिक छ। हामी यहाँ जाउँ, ठिक छ। अहिले यो मजाले भएको छैन। अब यहाँदेखि चाहिँ यो मजाले कर्भ छ होइन, सो यहाँसम्म यहाँ डाइरेक्ट एउटा एङ्कर लिइदिउँ अनि क्लिक गरिदिउँ। अब यो मिलेन भने अलवेज डाइरेक्ट सेलेक्सनबाट एडजस्ट गर्न सकिन्छ। जस्तै यहाँनिर एडजस्ट गरौँ अनि यसको ह्यान्डललाई डाउन गरिदिउँ यसरी, यसलाई पनि डाउन गरिदिउँ। ओके, अब यहाँनिर चाहिँ एउटा एङ्कर पोइन्ट एड नगरी भएन। So add anchor point tool छ यहाँनिर, सेम पेन नै छ होइन, पेनकै आइकन छ तर प्लस छ। तर हामी यो नगरिकन पेनबाटै पनि डाइरेक्ट एड गर्न सक्छौँ। सो हामीले एड एङ्कर, डिलिट एङ्कर यो दुइटाहरू युज गरिराख्नु परेन, हामी पेनबाटै एक्सेस गर्न सक्छौँ। सो यो पाथमा मैले होभर गरेँ भने माउसको पोइन्टर पेनमै त्यो प्लस आइकन आइरहेछ हैन। सो एक्ज्याक्ट त्यो भनेको के हो भन्दाखेरि यो हो। सो पेन अनि यहाँनिर पाथमा होभर गर्छु, प्लस आइकन आइरहेछ, क्लिक गर्छु एन्ड that's it. हामी डाइरेक्ट सेलेक्सन लिन्छु, यहाँनिर जाउँ अनि यसरी गरिदिउँ। यसरी, त्यसपछि सेपमा कन्भर्ट गरिदिने, that's it. अनि त्यसपछि यसलाई पनि अफ गरौँ। अब बाहिरको इलिप्स पनि बनाउनु पर्यो हामीले, सो त्यो पनि हामी पेनले नै बनाउन सकिन्छ। अनि जस्तै यो पाथ क्रिएट गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि एङ्कर पोइन्ट जति थोरै भयो त्यति बेटर हुन्छ है। सो इलिप्सको लागि एटलिस्ट चारवटा त हामीलाई चाहियो। सो ओके, ल यो यसमा चाहिँ यस्तो गरौँ, हामी इलिप्स नै युज गरिदिउँ। इलिप्स सेप लिएँ मैले, अनि सिफ्टसँग गऱ्यो भने पर्फेक्ट इलिप्स बन्छ। स्पेसले मुभ अराउन्ड गर्छु, स्पेसले पोजिसन चेन्ज गरौँ एन्ड that's it. So यो सेप वाइटमा छ, यो दुईटा, यो जुन ओरिजिनल छ ओरिजिनललाई चाहिँ हामी अलिकति बाहिरतिर ल्याइदिउँ, सो त्यो मजाले देखियोस् होइन। सो यसमा डबल क्लिक गर्छु, यो कलर पिक गर्छु, यसमा डबल क्लिक गर्छु, यो कलर पिक गर्छु, ए उल्टो भयो, यसमा डबल क्लिक यो, यसमा डबल क्लिक यो, ओके। एन्ड हाम्रो यो एउटा लोगो क्रिएट भइहाल्यो। सो यसरी प्र्याक्टिस गर्ने है त। यसरी त्यो मैले प्रोभाइड गरेको फाइल्सहरूबाट प्र्याक्टिस गर्ने। अनि त्यसपछि नेक्स्ट के गर्ने भन्दाखेरि अलिकति एक दुईवटा रेफरेन्स लिएर गर्ने। मैले जस्तै रेफरेन्स पनि राखिदिएको छु यहाँनिर, क्यारेक्टर रेफरेन्सेस भनेर यहाँनिर क्यारेक्टरहरू पनि राखिदिएको छु। अब यो टाइपको इलस्ट्रेसनहरू पनि हामी बनाउन सक्छौँ पेन टुल युज गरेर, जस्तै यहाँ यो छ होइन। सो यस्तो कुराहरू पनि बनाउन सक्छौँ, अलिकति टाइम लाग्छ होइन। सो यो बनाउनु पऱ्यो भने हामी पेनबाटै बनाउने हो। अनि स्पेसली यो चाहिँ अब यस्तो खालको क्यारेक्टरहरू चाहिँ इलस्ट्रेटरमा बनाउन सजिलो हुन्छ, तर फोटोसपमा पनि बनाउन चाहिँ सकिन्छ। सो यो छ है, हामी यस्तै बनाउनु ट्राई गरौँ। अब जस्तै यहाँनिर मजाले हामीले जुन पाथलाई यसलाई एज अ पाथ हेर्ने भने यो कनेक्टेड छैन, यो पाथ डिफ्रेन्ट छ, यो पाथ डिफ्रेन्ट छ होइन, यिनीहरू कनेक्टेड छैन। सो यो टाइपको पनि हामी बनाउन सक्छौँ है। जस्तै यहाँबाट स्टार्ट गरौँ, यहाँ यसरी। अब यहाँनिर हामी यो एङ्कर पोइन्टलाई ब्रेक गर्न सिकौँ। जस्तै ह्यान्डलले के गर्छ भन्दाखेरि मैले यहाँ लानु खोजेँ भने अलिकति मासतिर ठेल्छ भनौँ न। जस्तै यो ह्यान्डल मासतिर जानु खोजिरहेछ, म तल लानु खोजेँ भने रिजल्टमा के हुन्छ, कर्वेचर क्रिएट हुन्छ होइन, जुन मलाई चाहिएको छैन। यहाँनिर एउटा ह्यान्डल चाहिएको छैन भने त्यो ह्यान्डललाई ब्रेक गर्नुको लागि हामीसँग कन्भर्ट पोइन्ट टुल भन्ने छ, यहाँ क्लिक गऱ्यो भने त्यो ह्यान्डल नै हटाइदिन्छ होइन। तर हामी यो पनि पेनबाटै एक्सेस गर्न सक्छौँ। जस्तै मैले अल्टसँग माउसको पोइन्टरमा हेर्नु, पेन छ अनि त्यसपछि त्यो के भन्छ उल्टो भी टाइपको छ होइन, यसको मतलब चाहिँ यो ह्यान्डल जुन छ क्लिक गऱ्यो भने ब्रेक हुन्छ। सो म अर्को क्रिएट गर्न सक्छु, यहाँ गएर यसरी अनि यो ह्यान्डललाई ब्रेक गर्न सक्छु। सो एउटा टेक्निक के थियो अर्को, यहाँदेखि यहाँसम्म जानु छ भने म बिचमा एउटा पोइन्ट यसरी बनाएर यो गर्थेँ होइन। सो अर्को टेक्निक भनेको चाहिँ अब यो छोटोको केसमा हामी डाइरेक्टली इन्डिङमा गएर एडजस्ट गर्न सक्यो पेनलाई, पछाडिको पाथलाई, ठिक छ, ठिक छ। त्यसपछि यो ह्यान्डलको काम लागेन मलाई, किन भन्दा यो ह्यान्डलसँगै मिलाउनु खोज्यो भने यस्तो हुन्छ। सो यो ह्यान्डल अल्टसँग क्लिक गरिदिन्छु अनि यहाँनिर अलिकति बेन्ड छ होइन, थोरै बेन्ड गर्छु, यहाँ जान्छु।
स्पेसले यो पोजिसन यसको पनि चेन्ज गर्न सकिन्छ है, ड्र्याग गर्दा गर्दै यसरी अल्टसँग ब्रेक गरौँ, click and drag, click and drag गरौँ अनि अल्टसँग क्लिक। अब यहाँदेखि यहाँसम्म पुग्नु छ, डाइरेक्टली हामी यस्तो पनि गर्न सक्यौँ, ठिक छ। अनि अब यहाँनिर मैले डाइरेक्ट सेलेक्सन गरिराख्नुभन्दा कन्ट्रोल प्रेस गर्छु, कन्ट्रोलले पनि यसरी एक्सेस गर्न सकिन्छ है डाइरेक्ट सेलेक्सनलाई। पेन टुल हुँदाहुँदै कन्ट्रोल प्रेस गऱ्यो भने माउसको पोइन्टर नै चेन्ज हुन्छ, यानि कि डाइरेक्ट सेलेक्सनको व्हाइट एरो आउँछ। सो अल्टसँग यो एङ्करलाई ब्रेक गर्छु, क्लिक एन्ड ड्र्याग थोरै, अल्टसँग ब्रेक गर्छु ह्यान्डललाई अनि यसरी कम्प्लिट गरिदिन्छु। अब यो कम्प्लिट नहुँदाखेरि एस्केप प्रेस गरिदिँदा हुन्छ अनि कन्ट्रोलसँग यहाँ हामी डाइरेक्ट सेलेक्सनमा जाउँ, यसको एङ्करलाई चुज गरौँ अनि यहाँसम्म यसरी। ओके, सो यसरी इन्कम्प्लिट पाथ हुँदाखेरि पनि हामीले सेपमा कन्भर्ट गर्न सक्यौँ अनि यसले फिल ल्याउँछ है त। सो डाइरेक्ट सेलेक्सन अनि यो एङ्कर जुन छ यसलाई अलिक तलसम्म ल्याइदिउँ यसरी। सो अब पेनबाट यसैलाई कन्टिन्यू गर्नु पऱ्यो भने माउसको पोइन्टर लाँदा यो टाइपको पोइन्टर आउँछ, पेनदेखि तल सानो पोइन्टर छ, यसको मतलब कन्टिन्यू गर्न सक्छौँ। यहाँनिर क्लिक यो गरिदिउँ त के भयो यो, ठिकै छ, यसलाई एकैछिनमा मिलाऊँ। अनि त्यसपछि यसमा हाम्रो सेपमा जाउँ, यसको फिल कलर एकछिनको लागि अफ गरिदिन्छु, स्ट्रोकलाई चाहिँ बढाइदिन्छु 4 पोइन्ट्स 2 पोइन्ट्स जतिको मात्रै बनाइदिउँ, पिएक्स। ओके, अब यो जस्तै स्याडोहरू एड गर्नु पऱ्यो भने हैन, त्यसको लागि फेरि पेन टुलले यो कम्प्लिट गर्नुपर्ने हुन्छ। ल एउटा यसमा टेक्निक युज गरौँ ल हामी। यसरी डुप्लिकेट गर्छु, यसलाई अफ गरिदिएँ अनि यहाँनिर पेनमा जान्छु। के गर्नु पर्यो, म इन्टरसेक्ट गर्नु पर्यो। सो यहाँदेखि क्लिक गर्छु यसरी, अल्टसँग क्लिक गर्छु, यसरी, अनि सो हाम्रो यो पार्ट भनेको चाहिँ इन्टरसेक्टेड पार्ट भयो। ओके, सो यहाँ गएर हामीले फिलमा गएर कुनै कलर एड गऱ्यौँ भने यति पार्ट चाहिँ हाम्रो इन्टरसेक्टेड भयो। यो ओरिजिनल पाथ, त्यसमा हामीले यो क्रिएट गऱ्यौँ अनि इन्टरसेक्सन भनेको बिचको क्रप भएको पार्ट होइन। सो यसमा हामीले कुनै कलर युज गर्न सक्यौँ। ओके, यो भनेको हाम्रो स्याडो कि के भन्ने, ल स्याडोको पार्ट भयो, ठिक छ, यो पार्ट। अनि त्यसपछि यो हाम्रो बडी भयो। त्यसै गरी आइज हामीले क्रिएट गर्न सक्यौँ। पी प्रेस गर्छु, Click and drag, click and drag, click and drag. यसरी एउटा सेपमा कन्भर्ट गरिदियो। ओके, यसमा के भइरहेछ थाहा छ? हाम्रो इन्टरसेक्टमा गइरहेछ। सेपमा कन्भर्ट गर्नुभन्दा अगाडि यस्तो गरौँ त, सेप। ओके, अब ठिक छ, नयाँ लेयरमा आयो होइन। यो आई भनिदिउँ, अनि यसमा हामीले कम्बाइन सेप्स गऱ्यौँ भने के हुन्छ? Let's चाहिँ हामी यसमा इलिप्स युज गरिदिउँ। अनि यसको कलर स्ट्रोकलाई अफ, फिललाई ब्ल्याक बनाइदिउँ। अब यो कुरा चाहिँ हाम्रो इलस्ट्रेटरबाट बनाउँदा चाहिँ एकदमै इजी हुन्छ, यस्तो उयो हुँदैन होइन, अनि यस्तो पिक्सलेटेड पनि हुँदैन, अलिकति हाई क्वालिटी हुन्छ। यसमा चाहिँ हामी जस्ट एज अ जस्ट प्र्याक्टिसको लागि गर्न सक्यो, पेन टुल प्र्याक्टिसको लागि। यो इलिप्समा आयो, हामी छुट्टै यसरी भयो। अनि त्यसपछि पेन टुल युज गरौँ। ओके, अब मलाई यो एङ्करलाई डिलिट गर्नु छ भने जस्तै स्केप गरिदिन्छु होइन, यो पोइन्टलाई डिलिट गर्नु पऱ्यो भने कन्ट्रोलसँग क्लिक गर्छु, यहाँ हामी डाइरेक्ट सेलेक्सनमा जाउँ, यो एङ्करलाई चुज गर्छु। ओके, यो एङ्करलाई डिलिट प्रेस गरिदिन्छु, यो एङ्करलाई पनि डिलिट प्रेस गरिदिन्छु। पेनमा जान्छु, यो डाइरेक्ट सेलेक्सन, यो एङ्करलाई डिलिट गरिदिउँ, पेनमा जाउँ, अल्टसँग ब्रेक गरिदिउँ, क्लिक गरिदिएँ। ल, सेपमा कन्भर्ट गर्नु पऱ्यो यसलाई व्हाइट, अनि स्ट्रोक दिउँ, सेपमा गयो, स्ट्रोकलाई ओके 1.5, यसको पनि 1.5 गरिदिउँ। ल, यसपछि हामीले ओरिजिनललाई अफ गरौँ, बाँकी सबैले अन गरौँ त। अनि let's see हाम्रो कस्तो भइरहेछ। सो यस्तो भइरहेको रहेछ। हामी सोलिड कलर लिउँ, यही कलर लिइदिउँ। हाम्रो बडीको कलर चेन्ज गरिदिउँ। बडीको सेप टुलमा जाउँ होइन, फिलमा गएर व्हाइट, अनि त्यसपछि यो स्याडो जुन छ स्याडोमा हामीलाई स्ट्रोक चाहिएन, स्ट्रोकलाई अफ गरौँ। अनि कलरलाई कस्तो बनाउने, अलिकति सटल बनाइदिउँ। अनि यसलाई बडीभन्दा तल राखिदिउँ कि के हो। ओके, बडी अब कस्तो भयो भन्दाखेरि यसलाई लक गरौँ है त। अनि यो सबैलाई ट्रान्सफर्म गरौँ, ठुलो बनाइदिउँ। सो यो जुन हाम्रो सेप छ त्यसले हाम्रो यो पछाडिको स्ट्रोकलाई छोपिरहेछ। मलाई चाहिँ यो स्ट्रोक बाहिर चाहियो, यस्तो गरौँ, बडी अनि त्यसपछि कलर, अनि यसैको डुप्लिकेट गरौँ अनि बडीको स्ट्रोक भनेर राखिदिउँ, स्ट्रोक। अनि स्ट्रोकमा चाहिँ हामी सेप मात्र जाउँ अनि फिललाई अफ गरिदिउँ। यो स्ट्रोकलाई चाहिँ सबभन्दा टपमा राखिदिउँ। अनि बडी कलरमा चाहिँ हामी स्ट्रोकलाई नराखौँ, जस्ट फिल कलर मात्र एड गरौँ। अनि जस्तै के हुनु पर्यो बडी कलरमा भन्दाखेरि डाइरेक्ट सेलेक्सन, यो एङ्कर पोइन्ट डिलिट, यो एङ्कर पोइन्ट पनि डिलिट। ओके, यस्तो भयो। अनि नेक्स्ट हाम्रो स्ट्रोकलाई अन गरिदिउँ। के भयो हाम्रो यहाँ डाइरेक्ट सेलेक्सन यो अनि एङ्कर पोइन्ट ओके, यो ठिक छ। ओके, यो दुईटा एङ्कर पोइन्टहरू कनेक्ट नै हुनुपर्ने रहेछ। ल अब ठिक छ। ल सो यसरी हामीले चाहिँ बनाउन सक्यौँ। यसमा हाम्रो अझै छुटेको कुराहरू छ होइन, जस्तै यो लाइन्सहरू छुटिरहेछ, त्यो लाइन्सहरू पनि राख्न सक्यो। 1 2 1 2, ओके ल अरूसँग यो गरिदिन्छु। अनि यसको स्ट्रोक साइज कति छ, 2.5 छ। ओके, सो हामी जस्ट पेन टुलले नै युज गरिदिउँ। यहाँबाट यो भयो अनि यो बडीको स्ट्रोकमै लागिरहेछ, त्यस्तो हुनु भएन। हामी जस्ट बाहिर सेलेक्ट गरौँ, पेन यो एस्केप सेपमा, अनि यसमा जस्ट हामीलाई स्ट्रोक चाहियो, स्ट्रोक 2.5 को। ओके, सो यसैलाई अल्टसँग ड्र्याग गरिदिउँ। कहाँनिर छ, यता छ। यही दुइटालाई कपी गरौँ, कन्ट्रोल सी, यहाँ हामी डाइरेक्टली यसरी ड्र्याग गर्दा नि भयो। Control T transform, right click, flip horizontal. Okay, so हाम्रो एउटा चाहिँ क्यारेक्टर क्रिएट भयो हैन। सो यो सब हामीले पेन टुलबाट गर्न सक्यौँ। सबै सेभ गरिदिन्छु। ठिक छ, बुझ्यो नि है। पेन टुलको अब यो चाहिँ अब उयो मात्र भयो होइन, कसरी सिक्ने भन्ने कुरा। एकदमै धेरै युजेसहरू छ, जस्तै हामी भेक्टर मास्किङ गर्दाखेरि युज गर्छौँ होइन। जस्तै यहाँनिर यो पठाउनु भएको थियो एकजनाले, यहाँ जस्तै यो टाइपको मोकअपहरू बनाउँदाखेरि हामी भेक्टर मास्कहरू युज गर्छौँ है। यो सेलेक्सनहरू गर्दाखेरि जहाँ चाहिँ अलिकति जियोमेट्रिक सेलेक्सनहरू गर्नुपर्ने छ, त्यो खालकोमा चाहिँ हामी प्रिसाइज कटिङहरू गर्दाखेरि भेक्टर मास्कहरू युज गर्छौँ। अनि पेन टुल तपाईँले सिक्नुभयो भने डिजाइनिङमा अब होइन, जस्तै इलुस्ट्रेसनमा जान सक्नुभयो तपाईँ, अनि त्यसपछि उता जस्तै युआई युएक्स डिजाइनिङहरूमा जान सक्नुभयो होइन, तिनीहरूमा पनि हाम्रो पेन टुलहरू युज हुन्छ। इभन हाम्रो भिडियो एडिटिङहरूमा पनि युज भइरहेको हुन्छ मास्किङहरू गर्दाखेरि। सो सुरुमा कन्सेप्ट बुझ्नुपर्ने हुन्छ हैन। कन्सेप्ट बुझ्नको लागि चाहिँ प्र्याक्टिस नै गर्नु पर्यो। ओके, अर्को पेन टुल प्र्याक्टिस गर्नुको लागि यो पनि छ है, हामीसँग एउटा वेबसाइट छ। के भएर यो सर्च भएन, एकैछिन ल। के मेरो यो सर्च भएन के भएर, यो गुगलमा सर्च गर्नु, फर्स्टमा जुन लिङ्क आउँछ त्यहाँ गएर त्यहाँ गेम टाइपको छ पेन टुल प्र्याक्टिसको लागि, त्यसमा पनि प्र्याक्टिस गर्न सक्नुभयो। ल, अरू जस्तै हामीसँग भेक्टरमा सेप छ हैन, सेपको हामीले अलिअलि हेरेका छौँ। यहाँनिर हामीसँग मल्टिपल सेप्सहरू छ, rectangle, ellipse, triangle, polygon, line अनि कस्टम सेपहरू हैन। सो सेपहरूको कुराहरूमा चाहिँ त्यही हो, फिल एन्ड स्ट्रोक हो हैन, फिल एन्ड स्ट्रोक हुन्छ। फिलमा हामीले कुनै कलर, स्ट्रोकमा कुनै कलर, स्ट्रोकको साइजलाई बढाइदिउँ। सो यो हो कन्सेप्ट फिल एन्ड स्ट्रोक। अनि त्यसपछि यहाँनिर चाहिँ अब जस्तै रेक्टेङ्गलहरूको केसमा चाहिँ यो राउन्डेड कर्नरहरू पनि छ हैन। सो यो जुन छ यसलाई हामीले एडजस्ट गऱ्यौँ भने त्यो अनुसारले चाहिँ हाम्रो जस्तै यो कर्नरबाट यो पोइन्टबाट ड्र्याग गऱ्यौँ भने चाहिँ यो राउन्डेड कर्नरहरू पनि एडजस्ट हुन्छ हैन। त्यही कुरा हामीले सेपहरू ड्र गर्दाखेरि चाहिँ यहाँ प्रपर्टिज अटोमेटिक आइरहेको हुन्छ। जस्तै मैले एउटा इलिप्स बनाएँ भने इलिप्सको प्रपर्टिजहरू आइरहेको हुन्छ, सेपसँग ड्र्याग गऱ्यो भने इलिप्सको प्रपर्टिज प्लस इलिप्स आइरहेको हुन्छ हैन। सो इलिप्समा के के कुराहरू गर्न सकिन्छ हामीले फिल स्ट्रोक अनि स्ट्रोकको टाइपहरू चेन्ज गर्न सक्यौँ, अनि ड्यास लाइनलाई पनि एडजस्ट गर्न सकिन्छ हैन, ड्यास र ग्यापको कुरा छ। अनि त्यसै गरी हामीसँग यो पाथभन्दा स्ट्रोकलाई कहाँ राख्ने, बाहिर राख्ने आउटसाइड हैन, भित्र राख्ने इनसाइड, या सेन्टरमा, डिफल्टमा चाहिँ सेन्टरमा हुन्छ पाथ हाम्रो, यो टाइपकोमा राख्न सक्यो। अर्को जस्तै यो कुराहरू पनि छ हैन। जस्तै एउटा हामीले रेक्टेङ्गल लियौँ भने अब यसमा हामीले यसको कर्नरलाई हामीले यो टाइपको बनाउन सक्यौँ हैन। अनि कर्नरहरूलाई एडिट गर्नु पर्यो भने नि यही छ। अब जस्तै यो टाइपको कट आउट बनाउन सक्यो। अनि जस्तै हामीले यो टाइपको स्ट्रोक दिएर अनि त्यो स्ट्रोकलाई पनि एडिट गर्न मिल्यो हामीले, जस्तै यो टाइपको स्ट्रोक बनाउन सक्यो। अनि त्यसपछि यो टाइपको बनाउन सक्यो, डिफल्टमा यो टाइपको हुन्छ हैन। अनि त्यसपछिबाट हामीले ड्यास लाइनहरूलाई एडजस्ट गर्न सक्यो। ड्यास लाइन यहाँनिर आइरहेछ हैन। जस्तै ड्यासको साइज घटाउन सक्छु म, जस्तै 1 मात्र गर्न सक्छु, ग्यापलाई पनि 1 मात्र गर्न सक्छु यसरी। सो तपाईँले अब यो टाइपको कहिलेकाहीँ चाहिन सक्छ हैन स्ट्रोक्सहरू, त्यो बेला यहाँबाट एडजस्ट गर्न सक्यो। कर्नरलाई एडजस्ट गर्नु पर्यो, यहाँबाट ड्र्याग गरेर एडजस्ट गर्ने, या हामी यहाँबाट पनि एडजस्ट गर्न सक्छौँ यसरी।
अब यहाँबाट चाहिँ हाम्रो लिङ्क छ, त्यही भएर सबै बराबर आइरहेछ, 98 98 98 98 होइन, टप बटम सबैतिर। भने हामीले अनलिङ्क गरेर एउटा मात्र कर्नर एडजस्ट गर्न सक्यो, यो अस्ति पनि भनेको थिएँ मैले। अर्को यो मात्र कर्नर एडजस्ट पनि गर्न सक्यो यसरी होइन। सो नर्मली यो कुराहरू हामी त्यति युज गर्दैनौँ फोटोसपमा, तर जे होस् इनकेस चाहिहाल्यो भने चाहिँ हामीसँग यहाँनिर छ है त। सो यति भइसकेपछि अब जस्तै कलर्सहरू फिलमा चाहिँ के के गर्न सकिन्छ। फिल एउटा हामीसँग नन छ, केही पनि फिल नगर्ने होइन। अर्को हामीसँग स्वाचेस छ। स्वाचेस भनेको चाहिँ हामीलाई यसरी फोल्डर फोल्डरमा आरजिबीको कलरहरू छुट्याइदिएको छ, ग्रे स्केलहरू छुट्याइदिएको छ होइन। हामीसँग भएको जस्तै पेलमा के के छ, अब यो टोन युज गर्न सक्यो। डार्करमा कुन कुन छ, यो टोनहरू युज गर्न सक्यो होइन। अब त्यसै गरी हामीसँग ग्रेडियन्ट पनि छ, सो हामी ग्रेडियन्ट युज गर्न सक्छौँ, आफै क्रिएट गर्नु पनि सक्यो। जस्तै म रेड र पर्पल यसरी क्रिएट गर्न सक्छु, या त हामीले ब्लू र पर्पल होइन, यहाँ डबल क्लिक गरौँ, ब्लू यसरी। अनि हामीसँग अलरेडी भएको कुराहरू पनि युज गर्न सक्यो, ग्रेडियन्टहरू। अनि त्यसै गरी अर्को भनेको हामीसँग प्याटर्नहरू छ, जस्तै हामीसँग डिफल्टमा भएको प्याटर्नहरू युज गर्न सक्यो। ट्रिजहरू छ, ग्रासहरू छ होइन, वाटर। अनि त्यसै गरी आफै पनि प्याटर्नहरू डिफाइन गर्न सकिन्छ। त्यो प्याटर्न डिफाइनहरू चाहिँ म अर्कै सेसनमा सिकाइदिन्छु। अर्को भनेको चाहिँ हामीले कलर, यहाँबाट कलर पिकर ल्याउन सक्यो। कलर पिकरबाट चाहिँ हामीले जुनसुकै कलर आफूलाई लागेको गर्न सक्यो होइन। जस्तै हाम्रो स्वाचेसबाट चाहिँ हामीलाई डिफाइन गरिदिएको कलरहरू युज गर्न सक्यो होइन, हामीलाई कुन राखिदिएको छ त्यो युज गर्न सक्यो भने ग्रेडियन्टबाट नि हामीले डिफाइन गर्न सकिन्छ होइन। जस्तै टाइप अफ रेडियलहरू, एङ्गुलर ग्रेडियन्टहरू युज गर्न सक्यो अनि आफै पनि एडिट गर्न सक्यो भने प्याटर्नमा पनि हामीले दिएको डिफल्ट प्याटर्नहरू आफै पनि क्रिएट गरेर युज गर्न सक्यो। जस्तै कलर पिकर युज गर्नु पऱ्यो भने चाहिँ यो आइकन।
Do you want to use phone, Messenger or WhatsApp?
okay, ल यति छ यहाँनिर।
You'll need to unlock your iPhone first.
सेप्सहरूमा यति छ। अनि त्यसपछि हाम्रो रेक्टेङ्गल या कुनै पनि सेप ड्र गर्ने होइन, एउटा ड्र्याग गरेर त भइहाल्यो, अर्को जस्ट क्लिक गरेर पनि गर्न सकिन्छ। Create ellipse with height define गरिदियो एन्ड that's it होइन। जस्तै क्रिएट रेक्टेङ्गल जस्ट क्लिक गरिदियो, मलाई कति 1000 बाई 1000 को चाहियो, 2000 बाई 1000। अब यो हाम्रो रेक्टेङ्गल यसरी भयो होइन। अनि मलाई के चाहियो, क्लिक गरौँ, यहाँनिर मलाई यो राउन्डेड कर्नर चाहिएन होइन, सो यसरी क्रिएट गर्न सक्छु। अर्को हामीसँग ट्रायङ्गल, ट्रायङ्गल पनि त्यसै गरी कर्नर रेडियस दिन सक्यो, यहाँ पनि राउन्डेड यहाँ रेक्टेङ्गल जस्तै कर्नर रेडियस दिन सक्यो होइन। अब यो चाहिँ जस्तै 1000 बाई 1000 को गरिदिउँ, अनि एउटा कर्नर रेडियस मैले 50 दिन्छु है त। ओके, सो राउन्डेड ट्रायङ्गल बन्यो होइन। जस्ट मलाई कर्नर रेडियस 0 अनि ओके गऱ्यो भने यहाँनिर यसरी ट्रायङ्गल आउने भयो। पोलिगन भनेको चाहिँ नम्बर अफ साइड्सहरू डिफाइन गर्न सकिन्छ, ठिक छ। यसमा पेन्टागन आइरहेछ। पोलिगन सेलेक्ट गर्दाखेरि यहाँनिर नम्बर अफ साइड्स यहाँनिर दिइरहेछ। यहाँ हामी जस्ट क्लिक गर्छौँ, यहाँ क्रिएट पोलिगनको अप्सन छ, क्रिएट पोलिगन अनि हाइट विथ कति 1000 बाई 1000 पिक्सल्सको। अनि त्यसपछि सिमेट्रिक बनाऊँ, त्यसपछि सिमेट्रिक भनेको सबैतिर बराबर भएको होइन। अनि त्यसपछि नम्बर अफ साइड्सलाई मैले पेन्टागन पाँचवटा साइड्स भयो भने पाँचवटा भयो, तिनवटा राख्यो भने ट्रायङ्गल भयो होइन, चारवटा राख्यो भने स्क्वायर भयो हाम्रो, या रेक्टेङ्गल भयो होइन। नम्बर अफ साइड्स पाँचवटा राख्यो भने पेन्टागन भयो, सो पेन्टागन भयो होइन। सो जस्तै मलाई हेक्जागन, अक्टागन आठवटा साइड राख्यो भने यसमा पनि कर्नर रेडियस दिन सकिन्छ, यसरी मैले बनाउन सक्छु। अर्को स्टारहरू दिनु पऱ्यो भने जस्तै 150, ए ओके 50 गऱ्यो भने स्टारको रेसियो कस्तो आउँछ। सो यो टाइपको स्टारहरू क्रिएट गर्नु पनि सक्यो यहाँदेखि। अनि स्टारको पोइन्टहरू स्मुथ बनाउनु पऱ्यो हैन, इन्डिसेस भने त्यो गर्न सक्यो। सो यति कुराहरू छ है यहाँनिर। अर्को लाइन भइहाल्यो। लाइनमा के हुन्छ, जस्ट स्ट्रोक मात्र हुन्छ, स्ट्रोकको साइजहरू एडजस्ट गर्न सक्यो। अनि त्यसपछि स्ट्रोकको टाइप चेन्ज गर्न सकिन्छ हामीले, जस्तै डटेड लाइन्स, अनि त्यसपछि क्याप्सहरूलाई एडजस्ट गर्नु पऱ्यो भने सकिन्छ होइन, जस्ट प्लेन लाइन बनाउनु पऱ्यो भने that's it. Custom shapes भनेको चाहिँ हामीलाई कस्टमाइज गरेर दिएको हुन्छ सेप्सहरू, जस्तै वाइल्ड एनिमलको सेप छ हामीसँग, ओके। अनि त्यसै गरी हामीसँग लिफ ट्रिजहरूको सेप छ। यसमा हामीले ग्रिन कलर एड गरिदियौँ भने अब यसमा कुन कलर छ, ब्ल्याक छ, हामीले स्ट्रोकलाई चेन्ज गरिदियौँ, सो ब्लूमा आउने भयो होइन। सो यो टाइपको हामीले ट्रिजहरू पनि हामीलाई डिफाइन गरिदिएको सेपहरू लिएर राख्न सक्यौँ। आफै पनि सेप्सहरू डिफाइन गर्न सकिन्छ, जस्तै यो भयो बोटहरू होइन। अनि स्ट्रोकलाई नन गरिदिउँ। यो हाम्रो एउटा बोट आयो होइन। यसै गरी हामीले यो सेपहरू युज गर्न सकिन्छ। अब यो चाहिँ हामीले आफै डिफाइन गरेको सेपहरू हो, यस्तो हामीले आफै डिफाइन गरेर पनि राख्न सक्यौँ। जस्तै यो दुईवटा सेपलाई मैले डिफाइन गर्नु पऱ्यो भने एडिट डिफाइन कस्टम सेप भन्ने अप्सन छ यहाँनिर होइन। सो हाम्रो सेप टुलमै सेलेक्ट हुनु पऱ्यो, अनि त्यसपछि एडिटमा गएर डिफाइन कस्टम सेप अब चाहिँ इनेबल हुन्छ। अघि हाम्रो मुभ टुलमा हुँदाखेरि एडिटमा गयौँ भने त्यो थिएन, सेपमा गयो भने त्यो छ होइन। So edit define custom shape, अनि हाम्रो यो बोट एन्ड डट्स भनेर राखिदिन्छु। अब यो हाम्रो आफ्नै कस्टम सेप भयो। हामीले त्यहाँनिर गएर यहाँ गएर यहाँ यो सेलेक्ट गऱ्यौँ भने हाम्रो बोट एन्ड कस्टम सेप्स अब यो हाम्रो यसरी लिएर हामीले युज गर्न सक्यौँ। ओके, सो भेक्टरमा हाम्रो त्यही हो, पेन टुल, त्यसपछि डाइरेक्ट सेलेक्सन भइहाल्यो, सेप्सहरू सबै हाम्रो भेक्टर हो, अनि टाइप टुल पनि टेक्स्टहरू पनि भेक्टरमै हो। ओके, अर्को यहाँनिर पेनसँगै हामीसँग कर्वेचर टुल पनि छ होइन। जस्तै हामीले अब यो हाम्रो पोलिगोनल सेपमा छ होइन, जस्ट स्ट्रेट लाइन्सहरू छ, पोइन्ट्सहरूले कनेक्ट गरेको छ। यसलाई मैले कर्वेचरमा कन्भर्ट गर्नु पऱ्यो भने हामीसँग कर्वेचर पेन टुल भन्ने छ यहाँनिर, यो क्लिक गर्छु। यहाँनिर मैले डबल क्लिक गर्छु एङ्कर पोइन्टमा, डबल क्लिक, यो कर्वेचरमा चेन्ज भयो। यहाँ डबल क्लिक गर्छु कर्वेचर, यहाँ डबल क्लिक, यहाँ डबल क्लिक, यहाँ पनि डबल क्लिक। सो यसरी हामीले एउटा प्लेन कर्नरलाई चाहिँ हामीले एउटा कर्वेचरमा चेन्ज गर्न सक्यौँ। सो कर्वेचर टुलको काम त्यो हो। अब हामी यो पेन टुलसँग हुँदाखेरि यस्तो होइन, यहाँ हामीले सिम्पली कर्वेचर मात्र युज गरेर पनि हामीले बनाउन सक्यौँ, जस्तै यसरी होइन। अब जस्तै वेभहरू बनाउनु पऱ्यो भने नि सकिन्छ यहाँबाट यसरी। ओके, सो कर्वेचर टुल अर्को छ। अर्को टेक्स्टहरू पनि हाम्रो भेक्टरमा हुन्छ, किन भन्दा यिनीहरू भनेको चाहिँ एकदमै एडिटेबल हुन्छ हाम्रो, जस्तै रिसाइजहरू गर्नु मिल्यो होइन, जुनसुकै फाइल साइजमा। अब जस्तै हामीले हाई ठुलो फाइल साइज क्रिएट गऱ्यौँ होइन, न्यू क्रिएट गर्दाखेरि त्यसमा पनि हामीले बनाउन सक्यो, यिनीहरू रिसाइजेबल हुन्छ किन भन्दा भेक्टरमा हुन्छ। अब जस्तै यो टेक्स्टलाई एडिट गर्नु पर्यो भने चाहिँ हामीले यसमा के गर्न सकिन्छ त? कन्सेप्टहरू बुझिँदैछ नि है? ओके, ल धेरै बुझ्ने कुराहरू छ। अब जस्तै हामीले यो एनको मैले यो पार्टलाई चाहिँ अब माथिसम्म ड्र्याग गर्नु पर्यो। मैले अस्ति पोस्टर एउटा देखाएको थिएँ, एकजनाले सोध्नु भएको थियो त्यो टाइपलाई कसरी चेन्ज गर्नुभयो भनेर होइन। त्यो एडिटिङहरू गर्नु पर्यो भने पनि हाम्रो पेन यो टुल्सहरू आएपछि हामी त्यो गर्न सक्छौँ। जस्तै यसलाई सुरुमा भेक्टरमा या सेपमा कन्भर्ट गर्नु पर्यो हो। सो राइट क्लिक गरौँ, हामीसँग यहाँनिर कुनै ल यहाँनिर कन्भर्ट टु सेप भन्ने अप्सन छ, कन्भर्ट टु सेप गरिदिउँ, ठिक छ। अब यो हाम्रो टेक्स्टबाट सेपमा कन्भर्ट भयो। सेपमा कन्भर्ट भइसकेपछि हामी के गर्न सक्छौँ, यो एङ्करहरूलाई एडजस्ट गर्न सक्छौँ हो। एङ्करहरूलाई हामीले सिफ्टसँग क्लिक गऱ्यौँ भने मल्टिपल एङ्कर पनि हामीले सेलेक्ट गर्न सक्छौँ यसरी होइन। जस्तै म यो दुईवटा एङ्करलाई सेलेक्ट गर्छु अनि ड्र्याग गरेर माथिसम्म लगिदिन्छु, सिफ्टसँग ड्र्याग गर्छु, स्ट्रेट माथि जान्छ। ए यो दुईटालाई सेलेक्ट गर्छु, ड्र्याग गर्छु सिफ्टसँग, स्ट्रेट तल हो। सो यसरी हामीले एडजस्ट गर्न सकिन्छ। कुनै पनि फन्टलाई हामीले एडजस्ट गर्नु पर्यो भने त्यो छ है, EXT। होइन। अब यसैलाई पनि हामी के गर्न सक्छौँ, कन्भर्ट टु सेप अनि डाइरेक्ट सेलेक्सन, ए प्रेस गर्छु, डाइरेक्ट सेलेक्सनमा जान्छ, यहाँ क्लिक गर्छु सिफ्टसँग यो दुइटा, अनि डाउन एरो, सिफ्टसँग डाउन एरो प्रेस गर्दा नि भयो यसरी। यहाँ हामीले यो दुइटालाई डाइरेक्ट सेलेक्सन, यो दुइटालाई क्लिक एन्ड ड्र्याग गरेर यसरी सेलेक्सन बक्सभित्र राखौँ अनि ड्र्याग गर्दा पनि सक्यो सिफ्टसँग। अनि स्ट्रोकको कलरलाई हामी, ए फिलको कलरलाई व्हाइट गरिदिउँ। यहाँ एकैछिन ल हामीले यतिलाई मात्र चेन्ज गरौँ त, कन्ट्रोल सिफ्टसँग यो यतिको मात्र कलर चेन्ज गर्नु मिल्छ कि मिल्दैन? ओके, यसमा नमिल्ने रहेछ ल। सो यसरी गर्न सक्यो है त। एउटा टेक्स्टलाई पनि हामी भेक्टर सेपमा कन्भर्ट गर्न सक्छौँ, तर इमेजेसहरूलाई हामी कन्भर्ट गर्न सक्दैनौँ है। ल आज यति पो गरौँ होला। केही छ क्वेसन्सहरू?
सर।
हजुर।
यो अहिले तपाईँले भर्खर यहाँ नेक्स्टको टी तल एकदम लामो तल झार्नु भएको छ नि, कसरी झार्नु भयो त्यसो भन्दैन न।
यो सो सुरुमा त हामीले टेक्स्टलाई सेपमा कन्भर्ट गऱ्यौँ, ओके होइन। त्यसपछि सेपको यो एङ्कर हुन्छ होइन, एङ्करहरूलाई सेलेक्ट गर्ने, डाइरेक्ट सेलेक्सन लिने हो। यहाँनिर सिफ्टसँग ए गऱ्यो भने यो दुइटा पाथ सेलेक्सन र डाइरेक्ट सेलेक्सनमा स्विच हुन्छ। डाइरेक्ट सेलेक्सन लिने, यो एङ्कर लिने, सिफ्टसँग यो एङ्कर, ब्लूको मतलब चाहिँ यो दुइटा चाहिँ सेलेक्टेड छ। अब ड्र्याग गर्ने।
जस्तै ई को पनि मैले त्यही गर्न सक्छु, यो दुईटालाई सेलेक्ट गर्छु, ड्र्याग गर्छु हैन, सिफ्टसँग दुईटा ड्र्याग गरेँ। ल अरू केही छ? ल ठिक छ, आज यति गरौँ ल। Okay, good night.